नमस्कार, कान्तिपुर डायरीका साथमा म शर्मिला। असोज 2 गते निर्वाचन भएका 2 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहको अन्तिम मत परिणाम आउने क्रम जारी छ। घोषणा भइसकेका 16 स्थानीय तहमध्ये कंग्रेसले सबैभन्दा बढी 5 स्थानमा जित हासिल गरेको छ। एमाले 4 स्थानीय तहको प्रमुखमा विजयी हुँदा संघीय समाजवादी फोरम, माओवादी केन्द्र र नेपाल लोकतान्त्रिक फोरमले 2-2 स्थान हासिल गरेका छन्। राजपा 1-1 स्थानीय तहमा विजय भएका छन्। गणना भइरहेका स्थानीय तहमा भने कंग्रेसको अग्रता कायमै छ। उसले हालसम्म 39 स्थानीय तहमा अग्रता बनाएको छ। संघीय समाजवादी फोरम 25 स्थानमा अगाडि छ। माओवादी केन्द्रले 17 स्थानीय तहमा अग्रता बनाएको छ। एमाले 13 स्थानीय तहमा अगाडि छ। राष्ट्रिय जनता पार्टी राजपा 20 स्थानमा अगाडि छ। त्यस्तै लोकतान्त्रिक फोरमले 1 स्थानमा अग्रता बनाएको छ। रौतहटको परोहा नगरपालिकाको प्रमुखमा नेपाली कंग्रेसका उम्मेद्वार शेख वकिल विजय हुनुभएको छ। माओवादी केन्द्रका उम्मेद्वार अरुण प्रसाद जयसवाललाई पराजित गर्दै वकिल नगर प्रमुखमा विजय हुनुभएको हो। वकिलले 6330 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम माओवादी केन्द्रका उम्मेद्वार अरुण प्रसाद जयसवालले 4077 मत प्राप्त गर्नुभयो। उपप्रमुखमा पनि नेपाली कंग्रेसकी सुगान्ती गिरी विजय हुनुभएको छ। गिरीले 9095 मत प्राप्त गर्नुभयो। पर्साको ठोरी गाउँपालिकाको प्रमुखमा माओवादी केन्द्रका उम्मेद्वार पदमलाल श्रेष्ठ विजयी हुनुभएको छ। श्रेष्ठले 2802 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम नेकपा एमालेका उम्मेद्वार जित बहादुर श्रेष्ठले 2363 मत प्राप्त गर्नुभयो। उपाध्यक्ष माओवादी केन्द्रकी शान्ति माया थिङ विजयी हुनुभयो। थिङले 2482 मत प्राप्त गर्नुभयो। रौतहटको कटहरियामा चुनावको विषयलाई लिएर दुई पक्षबीच विवाद भएपछि कुटपिट हुँदा एकजनाको मृत्यु भएको छ। कटहरिया नगरपालिका 8मा निर्वाचन विवाद भई कुटपिट हुँदा स्थानीय 50 वर्षीय रामपुकार यादवको मृत्यु भएको हो। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी प्रमुख एसपी यज्ञ विनोद पोखरेलले जानकारी दिनुभयो। कंग्रेस र राष्ट्रिय जनता पार्टीका कार्यकर्ताबीच चुनावमा भोट हालेको विषयमा विवाद भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मोरङको कानेपोखरी गाउँपालिका 3 हर्कपुर स्थित एक घरमा आगलागी हुँदा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। स्थानीय 55 वर्षीय चन्द्रबहादुर राईको किराना पसल भएको दुई तले घरमा आज बिहान आगलागी भएको हो। आगलागीमा परी चन्द्रबहादुर सहित 76 वर्षीय आमा गंगामाया, श्रीमती 46 वर्षीय पार्वती, बहिनी 44 वर्षीय विष्णुमायाको जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। विराटनगर, इटहरी र दमकको दमकल प्रयोग गरी आगो निभाइएको थियो। सामान्य प्रशासन मन्त्री टेकबहादुर बस्नेतले तोकिएको स्थानीय तहमा नजाने कर्मचारीलाई तत्काल कारवाही गरिने बताउनु भएको छ। धनकुटामा आज आयोजित पत्रकार सम्मेलनमा मन्त्री बस्नेतले विभिन्न बहानाबाजी गरी तोकिएको ठाउँमा जान अटेर गर्ने कर्मचारीलाई तत्काल कारवाही गर्ने बताउनु भएको हो। स्थानीय तहमा कर्मचारी व्यवस्थापन जटिल बनेको भन्दै उहाँले तोकिएको ठाउँमा गई सेवा प्रवाह गर्न सबै कर्मचारीलाई निर्देशन दिनुभयो। स्थानीय तहमा पर्याप्त बजेट समेत निकासा भइसकेकाले सेवाग्राहीलाई प्रभावकारी सेवा दिन पनि उहाँले निर्देशन दिनुभएको छ। बारा र पर्सा बाहेकका 73 जिल्लाका स्थानीय तहमा 9000 कर्मचारी पठाइसकेको भन्दै उहाँले अपुग 8000 कर्मचारी व्यवस्थापनको तयारी भइरहेको जानकारी दिनुभयो। हवस् त कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे हुनेछ। शर्मिला बिदा हुन्छु, नमस्कार।